नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा परिचर्चाहरू गराउन चाहन्छु। राहु ग्रहले मीन राशि छोडेर आफ्नो वक्रगतिको यात्रा कुम्भ राशिमा ट्रान्जिट गर्दै गर्दाखेरि अर्थात् अबको केही दिन पछाडि राहु ग्रहले आफ्नो साम्राज्यता कुम्भ राशिमा आफ्नो साम्राज्य खडा गर्दै गर्दाखेरि त्यस्तो एउटा भाग्यमानी राशि, त्यस्तो एउटा परिवर्तनको पट्टि पाटोमा पर्न सक्ने एउटा भाग्यमानी राशिको बारेमा चर्चा गर्न चाहन्छु केवल आजको भिडियोमा। त्यसैले तपाईँको लागि आजको भिडियो खास रहनेवाला छ। वैदेशिक सम्बन्धीका सफलताहरू, तपाईँको लागि शिक्षा सम्बन्धीका सफलताहरू, जागिरका सफलताहरू, प्रेम प्रसङ्गका सफलताहरू, धन सम्पत्तिका सफलताहरू, तपाईँले जोड्न सक्ने खालका जुन सुख सुविधाहरू, भौतिक विलासिताका योगको सफलताहरू हो, यस्ता सफलताको बारेमा चर्चा गर्न चाहन्छु। प्लिज भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्नु भएको छैन भने प्लिज लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला। लाइकको टार्गेट छ, धेरैभन्दा धेरै माझमा पुर्याउनु होला। किन भन्दा मेरो च्यानल डाउन भइसकेको अवस्था छ। तपाईँहरूको एक लाइकले धेरैभन्दा धेरै माझमा पुर्याउनको लागि महत्त्वपूर्ण प्रकारको समयको ग्रहले त्यस्तो खालका कुराहरूलाई पनि प्रतिनिधित्व गर्ने हुन्छ। तपाईँको एक लाइकले धेरैभन्दा धेरै माझमा पुर्याउनको लागि यो च्यानल बुस्ट हुन्छ। त्यति एउटा लाइक तपाईँले गर्नुहुन्न, त्यसको अपेक्षा राख्न चाहन्छु र ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको राशिको स्वामी हो युवराज कुमार, अर्थात् युवामा हुनुपर्ने त्यो क्यापेबल हुन्छ नि, जो जाँगर सबै कुरा फुर्ती हुन्छ नि, हो यस्तो खालको भिजन, यस्तो खालको दृष्टिकोण केवल तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको पट्टि पाटोमा यो राहु ग्रहको लागि अब 18 महिना कस्तो खालका समयहरूपट्टि पाटो त्यस्ताको फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ त। राहु ग्रहले यही 2082 सालको जेठ महिनाको 4 गते अर्थात् इस्वी सम्वतबाट हेर्नु पर्दाखेरि 2025 मे महिनाको 18 तारिकबाट राहु ग्रहले आफ्नो एउटा साम्राज्यता, आफ्नो एउटा जबरजस्त एउटा शासन व्यवस्था कुम्भ राशिमा पार्दै गर्दाखेरि प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, तपाईँलाई अबको 18 महिना जीवनको पाटोमा आमूल परिवर्तनहरू राहु ग्रहले पक्का पक्की तपाईँलाई पार्ने नै छ। र यो कहिलेसम्म तपाईँको लागि यो खालको योगहरू रहन्छ त भन्दाखेरि 2026 को डिसेम्बरको 6 तारिकसम्म तपाईँको लागि यो खालकोपट्टि पाटोको योगहरू रहनेछ। अर्थात् यहाँलाई यो विक्रम सम्वत हेर्नुपर्दा 2083 सालको मङ्सिर महिनाको 20 गतेसम्म रहनेवाला छ। हो, यहाँलाई ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा यो टाइमिङको पट्टि पाटोमा तपाईँको लागि विभिन्न प्रकारका काम कार्यहरूले तपाईँको लागि जुन यहाँको लागि समयले तपाईँलाई यस्तो खालको सफलताहरू, यस्तो खालको जुन परिस्थितिका योगहरू तपाईँलाई निर्माण रहनेवाला छन्। किन भन्दाखेरि तपाईँको लागि तपाईँले जुन प्रकारका काम कार्यहरू गर्नुहुनेछ नि, त्यस्तो खालको सफलताहरू पाउनको लागि तपाईँको लागि यो समय सबैभन्दा महत्त्वपूर्ण प्रकारका योगहरू रहनेवाला छन्। किन भन्दाखेरि तपाईँको लागि काम कार्यको पट्टि पाटो गर्नको लागि तपाईँ अगाडि बढ्नुहुनेछ, तर त्यहाँ शत्रुहरू खडा हुन्छन्। तपाईँको काम कार्यहरू बिगार्नको लागि, भत्काउनको लागि एकदम धेरै लाइनमा बस्छन् भने त्यस्ता शत्रुको लागि भने, त्यस्ता खालका व्यक्तित्वलाई भने ग्रहले बाजा बजाइन सक्छ। तपाईँको नाम सुन्दैमा तर्सिन सक्ने खालका योगहरू, तपाईँको विचार सुन्दैमा झस्किन सक्ने खालका योगहरू ग्रह गोचरले पक्का पक्की बनाउने खालका ग्रह गोचरहरू तपाईँलाई यो अबको यहाँको लागि 18 महिना यो राहुको साम्राज्यले तपाईँको जीवनमा यस्ता खालका विचारहरू, यस्ता खालका परिस्थितिका योगहरू, यस्ता खालका भाग्यहरू तपाईँको लागि ग्रह गोचरले लिएर आएको परिस्थिति छ। तपाईँ यदि वैदेशिक सम्बन्धीका सफलताहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ जीवनको पट्टि पाटो, जीवनको एउटा भोगाई, जीवनको एउटा लक्ष्यको पट्टि पाटोलाई तपाईँले के गर्नुहुन्छ, क्षणिक समयको लागि त्यो भौतिक विलासिताका कुराहरूलाई तपाईँ प्राप्त गर्नको लागि तपाईँ दत्तचित्त भएर लाग्नुहुनेछ। तर ती कुराहरू तपाईँ फलफुल गर्नुहुनेछ नि, तपाईँ विदेश जानुहुनेछ, जुन आफ्नो आवश्यकताहरू तत्कालका कुराहरू तपाईँ पुरा गर्नुहुनेछ। तपाईँ के गर्नुहुन्छ, त्यसपछि आफ्नो विचार छ नि, यो वर्षकोपट्टि पाटोको उत्तरार्धकोपट्टि पाटो सबै कुराहरू धन कमाउनुहुन्छ, जागिर खानु भएको छैन जागिर खानुहुन्छ, होइन राम्रो ठाउँमा तपाईँ पुग्नुहुन्छ, सबै कुराहरू गर्नुहुन्छ। तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ एउटा राम्रो तरिकाले अध्यात्मकोपट्टि पाटो, एउटा स्पिरिचुअली कुराहरू, अध्यात्मकोपट्टि पाटो, दान दक्षिणाका कुराहरू हुन्छ नि, हो यस्ता महत्त्वकाङ्क्षा ढङ्गबाट तपाईँ जुन सामाजिक कार्य, सामाजिक सत्कर्मको पट्टि पाटोमा पनि तपाईँ लाग्नुहुनेछ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, त्यो भएको कारणले गर्दाखेरि तपाईँ यदि वैदेशिक सम्बन्धीका सफलताहरू प्राप्त गर्नको लागि यो समय तपाईँलाई सबैभन्दा पर्फेक्ट समय छ। तपाईँको लागि वैदेशिक सम्बन्धीका सफलताहरू तपाईँको लागि पक्का पनि रहनेवाला छ। तपाईँ त्यो ट्रान्जिटमा रहनुहुनेछ। तपाईँ यदि आफ्नो डकुमेन्टहरूको कतिपय कुराहरू सिचुएसनहरू तपाईँ पेस गरेर अगाडि बढिसक्नु भएको परिस्थिति योग छ भने तपाईँले वैदेशिक सम्बन्धीका सफलताहरू पक्का पक्की पनि पाउने तपाईँलाई यो समयको पनि पाटो हो। किनभने तपाईँलाई विदेशका यात्राहरूको योगहरू पनि ग्रह गोचरले तपाईँलाई बनिरहेको पनि पाटो छ। तपाईँ कर्म गर्नुहुनेछ नि, तपाईँ कर्मको पट्टि पाटो, क्षमताको पट्टि पाटो, भाग्यको पट्टि पाटो छ नि, त्यो तपाईँको स्ट्रङपनहरू तपाईँलाई रहनेवाला छ। कहिलेबाट भन्ने लाग्न सक्ला यस्तो खालको योगहरू तपाईँलाई यही जुन जेठबाट उताको समयमा तपाईँलाई यस्तो खालका राजयोगहरू, यस्तो खालका ग्रहको प्रभावहरू तपाईँलाई जबरजस्त बन्नेवाला छ। तपाईँको कर्मको कारणले गर्दाखेरि जुन विगतको पट्टि पाटोमा जुन तपाईँ टाढिसकेका जुन सम्बन्धहरू, ती भइसकेका दरारहरू, त्यस्ता खालका वातावरण पनि तपाईँको जीवनको पट्टि पाटोमा चाहिँ आमुन सामुन्ने नजिक भएर आउन सक्ने खालका विचारहरू, नजिक भएर आउन सक्ने खालका धारणाहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, ग्रहले गर्दाखेरि तपाईँको लागि यो समयको पट्टि पाटोमा न तपाईँ यदि काम पाउनु भएको छैन भने काम पाउनुहुनेछ। तपाईँ विदेश त जानुहुन्छ, तर विदेश जान सक्ने खालको यो इच्छा तपाईँको पक्का पनि पुरा हुनेवाला नै छ। तर तपाईँ विदेश जानुहुन्छ, त्यहाँ भने जस्तो काम पाउनु भएन अथवा कामको खोजीमा रहनुहुन्छ भने कामको खोजीका योगहरू पनि तपाईँको लागि पुरा हुनेवाला छ। यो समयको पट्टि पाटो तपाईँको विदेश जानु भएन विदेश जाने, विदेशमा रहनुहुन्छ, काम पाउनु भएन काम पाउन सक्ने, काम गर्नुभएको छ तर भने जस्तो प्रकारको वातावरणहरू भएन, भाग्यले एउटा कर्मले राम्रो प्रकारको मान सम्मानहरू, राम्रो प्रकारको कर्मको पट्टि पाटोबाट तपाईँलाई ग्रह गोचरले अगाडि बढाउनेवाला छ। तपाईँलाई ग्रह गोचरले चिनाउनेवाला छ तपाईँ को हो र तपाईँ कस्तो ढङ्गबाट अगाडि बढ्नुहुनेछ, कुन सङ्घर्ष र कुन प्रकारको धरातलबाट तपाईँ अगाडि आउनु भएको छ भन्ने कुरालाई पक्का पक्की ग्रह गोचरले इन्डिकेट गराउँदछ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानहरू, आफन्त, नातकोता, इष्टमित्र हुन्छ नि, उहाँहरूलाई पनि खुसी दिने एउटा महत्त्वपूर्ण प्रकारको समय तपाईँको लागि अबको यहाँको लागि 18 महिना यहाँको लागि जुन यो राहु ग्रहको आफ्नो एउटा त्यो साम्राज्यले जबरजस्त यस्ता खालका कुराहरू तपाईँको जीवनको पाटोमा लाम्नेवाला छ। तपाईँको कर्म, तपाईँको भाग्य भविष्यले अरूलाई समेत प्रभावित पार्न सक्ने खालकोहरू बनिरहेका अवस्थाहरू छन्। तपाईँको जीवनको पट्टि पाटोमा तपाईँले भौतिक विलासिताको पट्टि पाटोमा जग्गा जमिनहरू, भूमि सम्बन्धीका योगहरू तपाईँले जोड्नु भएको छैन, तपाईँ जोड्न सक्ने त्यो चाहनामा हुनुहुन्छ, तपाईँ त्यो लेभलको पट्टि पाटोमा अगाडि बढिसक्नु भएको छ भने तपाईँको लागि त्यो खालका लेभलहरू यसले ग्रह गोचरले पुरा गराउनेवाला छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, आफन्त परिवारहरू तथा घर छर छिमेकीहरू, भौतिक यो विलासिताका योगहरू, त्यो तपाईँको खालका परिस्थितिको पट्टि पाटोमा चाहिँ राम्रो खालका वातावरणहरू पक्का पनि ग्रह गोचरले बनाउनेवाला छ। ग्रह गोचरले योगले पट्टि पाटोले तपाईँलाई कर्म गर्नको लागि त्यो उद्धत बनाउने हो, होइन, कर्म गर्नको लागि उद्धत बनाउने हो। कर्म गर्दाखेरि केही सहजीकरणको वातावरणहरू यो ग्रह गोचरको जुन साम्राज्यले तपाईँलाई खडा गर्ने हो, त्यो सफलता र त्यो मैदानको पट्टि पाटोमा हिँड्ने, त्यो अभ्यास गर्ने भन्ने बिल्कुल फेरि तपाईँको लागि हो। तपाईँले त्यस्ता खालका कुराहरूबाट तपाईँ अगाडि बढ्नको लागि यो समय राम्रो छ। तपाईँ यो खालको समयको पट्टि पाटोमा आफ्नो जग्गा जमिनहरू सम्बन्धीका कतिपय कुराहरू लिन चाहनुहुन्छ भने त्यो कुराहरू तपाईँको पुरा हुनेवाला छ। तपाईँ जग्गा जमिन त लिनु भइसक्यो, तर घरहरू, एउटा गृह, एउटा बस्ने एउटा आवास निर्माण गर्न चाहनुहुन्छ भने ती कुरा पनि पुरा हुन सक्ने महत्त्वपूर्ण प्रकारको बनिरहेको अवस्थाहरू छ तपाईँको लागि। यसले किन समाजमा बसिसकेपछि समाजमा तपाईँले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम कार्य हुन्छ नि, जुन कतिपय जुन जुन सङ्घ संस्थाको परिपाटोमा महत्त्वपूर्ण पद प्रतिष्ठाहरू अथवा त्यहाँ गर्नुपर्ने आफ्नो काम कार्यको कर्तव्यको कुराहरू राम्रो ढङ्गबाट सकारात्मक पक्षबाट तपाईँले ती कुराहरूलाई सही ढङ्गबाट तत्त ठाउँमा गएर तपाईँले पुरा गर्नुहुनेछ। त्यो कारणले गर्दा पनि तपाईँलाई पुरस्कृत हुन सक्ने, तपाईँ सम्मानित हुन सक्ने महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, पढाइ लेखाइकोपट्टि पाटोमा यसभन्दा अगाडिको कन्डिसनकोपट्टि पाटोमा तपाईँलाई पढ्न खोज्यो तर तपाईँलाई ब्याक पेपर लाग्न सक्ने, पढाइमा भने जतिको प्रकारको नम्बरहरू, भने जतिको प्रकारको तपाईँको सफलताहरू प्राप्त नगरे पनि तपाईँ चिन्तामा रहनुहुन्थ्यो भने त्यस्ता खालका वातावरणबाट पनि तपाईँ पक्का पक्की सहज खालको वातावरण रहने, पढाइमा पाउनु भएको छैन सफलता पाउन सक्ने होइन, सोधे नसकेका सफलताहरू छन् त्यो तपाईँको लागि आँखा अगाडि तपाईँको ती सफलताहरू तपाईँको अगाडि खालका त्यस्ता खालका योग छ जुन खालकोले तपाईँको लागि जीवनमा अत्याधिक धेरै सफलताहरू दिनेवाला छ।
लग्नबाट हेर्नु पर्दाखेरि तपाईँको लागि यो शत्रुको हाउस भयो, जुन शत्रुको स्थानमा गएर शत्रुहरूमाथि पनि परास्त गर्न सक्ने, शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने, तपाईँको नाम सुन्दैमा शत्रुहरूलाई भने बिजुली चम्किया जतिको प्रकारको झड्का दिन सक्ने विगतको टाइमिङमा हुनसक्छ नि। तपाईँलाई बार बार दुःख दिइरहेका व्यक्तिहरू तपाईँसँग टाढा भएका यस्ता खालका उदाहरणहरू, यस्ता खालका घटनाक्रमहरू पक्का पनि ग्रह गोचरले तपाईँलाई दिएका अवस्था छ। तपाईँ शत्रुबाट टाढा रहने हो, तर युरिन सम्बन्धीका कुराहरूकोपट्टि पाटोमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानहरू, पिसाब सम्बन्धीको कुरा, महिनावारीसँग सम्बन्धीको कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। हात खुट्टाहरू सम्बन्धीको कुराकोपट्टि पाटोमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। पेट सम्बन्धीका कतिपय कुराकोपट्टि पाटोमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँको मावलीकोपट्टि पाटो, फुपूकोपट्टि पाटो, जोटेको हाँगोकोसँगको जुन नातेदारहरू सम्बन्धहरू हुन्छ नि, हो यस्तो खालको हाँगोहरू, यस्ता खालका परिस्थितिका योगहरूले पनि तपाईँको लागि, जुन खालका वातावरणहरूले पनि तपाईँको लागि चाहिँ तपाईँको लागि अलिकति सजग रहनुपर्ने खालकोपट्टि पाटो छ। किनभने त्यो वातावरणकोपट्टि पाटोमा जस्तो फुपूकोपट्टि पाटो, मावलीकोपट्टि पाटोबाट तपाईँ दरार बन्न सक्नुहुन्छ, टाढा बन्न सक्नुहुन्छ। एउटा त तपाईँ उमेरको कारणले तपाईँ टाढा बन्नुहुनेछ, एउटा त जिम्मेवारीको हिसाबले तपाईँ टाढा बन्नुहुनेछ होइन। जुन बालापनकोपट्टि अवस्थामा तपाईँ रहनुहुन्छ भने यो खालकोपट्टि पाटो तपाईँ मावलीमा गएर तपाईँ के उपद्रवहरू मचाउन सक्ने, कामहरू गर्नु खोज्दा खोज्दै कतिपय कामहरू बिग्रिन सक्ने, त्यो कुराहरू टालटुल पार्नुपर्ने होइन, छोपछाप गर्नुपर्ने, कसो भन्लान् के गर्लान्, गाली गर्लान् कि कसो गर्लान् भन्ने खालको त्यो डराउनु पर्ने, त्यो त्रसितको योग पनि तपाईँ प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानहरू, तपाईँ उमेर अलिकति सानो छ, तपाईँ एउटा त्यस्तो खालको अवस्थाकोपट्टि पाटोमा छ भने त्यस्ता खालका कुराहरू चाहिँ तपाईँको यदि सन्तानको कन्या राशि छ भने त्यस्तो खालको वातावरण पनि सुनिन सक्छ, त्यस्तो खालको कुराहरू पनि आउन सक्छ। त्यो कुराकोपट्टि पाटोमा तपाईँ सजग भएर अगाडि बढ्नुपर्ने बाटो छ। तपाईँले केही काम कार्यहरू अरूको कतिपय कुराहरूको काम कार्य गर्न खोज्दाखेरि बिग्रिन सक्छ। तपाईँ हताश यो मानसिकताले गर्दाखेरि केही कामहरूमा समस्याहरू आउन सक्ने भएको हुनाले त्यो काम कार्यकोपट्टि पाटोलाई सजग भएर तपाईँ अगाडि बढ्नको लागि विशेष अनुरोधहरू, अपिलहरू गर्न चाहन्छु। यहाँलाई महिनावारीसँग सम्बन्धित, पेट सम्बन्धी कतिपय कुराहरू इन्फेक्सनका योगहरू रहन सक्छन्, जुन यौन सम्बन्धीका समस्याहरू कतिपय कुराहरू यो आउन सक्छन्। यो कुराकोपट्टि पाटोमा पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। पढाइ लेखाइकोपट्टि पाटोमा हेर्नुपर्दाखेरि तपाईँलाई अध्ययन गर्नको लागि त्यो पर्याप्त समय छ, तर तपाईँ जो जिम्मेवारीले कतिपय कुराको कारणले गर्दाखेरि आफ्नो कर्मको लागि, आफ्नो भाग्य भविष्य बनाउनको लागि, जीवन एउटा चलाउनको लागि पनि ती अध्ययन गर्नुपर्ने, त्यही स्टडी गर्नुपर्ने पाटोलाई तपाईँलाई त्यो समय चाहिँ कम भइरहेको जस्तो खालको महसुस चाहिँ रहन सक्छ। तपाईँलाई आफ्नो स्टडीकोपट्टि पाटोलाई अझ एउटा उत्कृष्ट ढङ्गबाट, अलिक पारङ्गम ढङ्गबाट अध्ययनको एउटा वातावरणलाई तपाईँ एउटा कुनै एउटा टाइमिङ, एउटा सेड्युल बनाएर तपाईँ अगाडि बढ्नुपर्ने, त्यो समय तपाईँले दिनुपर्ने पक्का पनि तपाईँलाई बनिरहेको अवस्थाहरू छ। यो भनेको तपाईँलाई दूरदृष्टिताको हाउस हो। दूरदृष्टिताको हाउसबाट हेर्दाखेरि राहु ग्रह तेस्रो स्थानमा बस्छन्, यहाँबाट गन्धारी यो स्थान तेस्रो स्थानमा पर्छ। तेस्रो स्थानमा राहु ग्रहको फल धेरै राम्रो मानिन्छ। साथीसँगहरू पराक्रमकोपट्टि पाटो वृद्धि रहन सक्छ होइन। अरू जो कसैसँग गएर तपाईँसँग गएर चाहिँ कतिपय कुराहरू यसो गरे उसो गरिदियो भन्ने खालका हिक्मतहरू आँटहरू कमै मान्छेसँग आउन सक्छ। जुन कुराले गर्दाखेरि तपाईँको लागि सुख सुविधाकोपट्टि पाटोमा तपाईँ अगाडि बढ्नको लागि दूरदृष्टिताको एउटा भिजन तपाईँले बनाउनु हुनेछ। भविष्यसम्मकोपट्टि पाटोमा कुन प्रकारको दृष्टि देख्नुहुनेछ, तपाईँले कुन प्रकारको कर्महरू गर्नुहुनेछ हुन्छ नि हो। यस्ता खालका वातावरण, यस्ता खालका दृश्यहरू तपाईँले आफ्नो जीवनकोपट्टि पाटोबाट तपाईँले महसुस गर्दै अगाडि बढ्नुहुनेछ। जुन गरेको काम कार्यले गर्दाखेरि केही वर्षसम्म पछाडिकोपट्टि पाटोमा तपाईँले यस्तो खालको जुन पोजिटिभ प्रकारको कर्मको महसुस तपाईँले गर्नुहुनेछ। तपाईँको लागि त्यो दुःख दिएका व्यक्तित्वले जीवनकोपट्टि पाटोमा पारिरहेको त्यो कर्मकोपट्टि पाटोमा बाधा योजना आएका कुराहरू हुन्, चाहे तपाईँको अरू प्रकारका दृष्टिबाट, तपाईँको भिजनबाट, भाग्यबाट तपाईँले अगाडि बढ्नु भएको सफलताहरू हुन्। ती कुरा तपाईँलाई चाहिँ गएर केही पछाडिसम्म तपाईँलाई सफलता पाउन सक्ने र त्यो सफलताको जुन तपाईँले जुन यहाँलाई जुन ब्याजहरू सफलताहरू खान सक्ने खालका योगहरू तपाईँलाई बनिरहेको अवस्थाहरू प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। प्रेम प्रसङ्ग कतिपय कुराको पट्टि पाटोमा तपाईँको इमेज हुन्छ नि, तपाईँ अलिक पर्सनालिटीको कुराहरूमा हेर्नु भन्दाखेरि अलिक अरूभन्दा फरक ढङ्गबाट तपाईँ प्रस्तुत भइदिनु हुनेछ। जुन कुराले गर्दा तपाईँको अलिक जुन व्यक्तित्व लाइफ नै अलिक स्मार्ट, अलिकति गएर जेन्युन देख्न सक्ने खालको वातावरण पनि तपाईँ कन्या राशि भएका प्रिय मानवहरू रहनेवाला छ। तपाईँको लागि अरूलाई देख्दाखेरि तपाईँले आकर्षित बनाउन सक्ने, वा फलानु मान्छे अलिकति गर्ने स्ट्यान्डर्ड छ, यस्तो खालकोपट्टि पाटो काम गर्न सक्छ, वा यसलाई यस्तो भन्नुहुन्न, यो मान्छे यस्तो गर्न सक्छ, यस्तो खालको अलिकति फरक प्रकारको मान्छे छ, यो हामी यस्तो छैन भन्ने खालका विचारहरू हुन्छ, यस्ता खालका धारणाहरू हुन्छ नि, त्यस्ता खालका विचारहरू पनि जन्मिनेवाला छन्। तपाईँको जुन सर्कलसँग जोडिएका साथीहरू अथवा जुन प्रेम प्रसङ्ग हरेक कुराको व्यक्तिहरूबाट तपाईँलाई अलिकति पर्सनालिटी तरिकाले गरेर दृष्टि देख्नेवाला छन्। जीवन सङ्गिनीको कुराको बढी पाटोमा कतिपय कुराहरू हेल्थ सम्बन्धी इस्युहरू बनिरहेको कुराहरू छन् भने तपाईँलाई बोल्नभन्दा कामलाई बढी, कर्मलाई बढी प्राथमिकता दिनुहोला, उपचारका विषयवस्तुलाई बढी प्राथमिकता दिनुहोला। पार्टनरसँगको पट्टि पाटोमा गएर बोलेर बोल्दा पनि कतिपय कुराको अनावश्यक प्रकारको विचारहरू, अनावश्यक प्रकारका जुन चिन्ताहरू, अनावश्यक प्रकारका जुन शङ्का उपशङ्काहरू हुन्छ नि, यस्ता खालका वातावरणले केही समस्याहरू, हेल्थ सम्बन्धी इस्युहरू, केही अरू मेन्टली समस्याहरू, कतिपय कुराहरू योहरू बनाउन सक्छ। सबैको लागि भनिनँ, केही मान्छेहरूलाई रहन सक्छ। त्यो कुराको बढी पाटोमा तपाईँलाई ध्यान दिनु होला। यदि तपाईँको लागि त्यस्तो खालको वातावरणहरू भइरहेछ भने सजग भएर अगाडि बढ्नु होला। किनभने बुझ्ने प्रयास गर्नु होला। के हो त जीवन भनेको एउटा जुन एउटा विश्वासको एउटा आधारबाट अगाडि बढेको चिज हो। तपाईँले आफ्नो काम कार्य कर्म गर्दाखेरि कुन ढङ्गबाट विश्वास गर्नुहुनेछ त त्यही ढङ्गबाट विश्वास गर्ने एउटा आधारहरू छोड्दै जानु होला, राम्रो रहनेवाला छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि अब अष्टम स्थानतिर जान चाहन्छु। जुन आठौँ स्थानबाट रहस्यमय कुराहरू हेरिन्छ नि, हो यो स्थानबाट अष्टम स्थानमा अष्टम स्थानबाट यहाँ हेर्दाखेरि यो 11 हाउस हुन्छ। यहाँलाई यहाँबाट गर्दाखेरि यो 11 हाउस हुन्छ भनेको तपाईँलाई के छ, तपाईँले जुन प्रकारको हुनुहुन्छ नि तपाईँ स्टडी गर्नुहुनेछ, अरूभन्दा फरक तरिकाले स्टडी गर्नुहुनेछ। आजलाई होइन, भोलि भविष्यसम्मको लागि तपाईँ सोच्नुहुनेछ, भविष्यसम्मको लागि कर्म गर्नुहुनेछ, भविष्यको लागि तपाईँ गएर सेभिङ गर्न सक्ने, आम्दानीको वातावरण पनि भविष्यको लागि लाइफ सेभिङ गर्न सक्ने खालको वातावरणहरू तपाईँलाई रहने खालका परिस्थितिका योगहरू बढी पाटोमा तपाईँ केन्द्रित रहनुहुनेछ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यहाँको लागि हेर्नुपर्दाको बढी पाटोमा कतिपय कुराहरू हुन्छ नि, ब्याक पेन सम्बन्धीका, कब्जियतको कुराहरू, ढाड सम्बन्धीका कुरा, खुट्टा सम्बन्धीका योगहरू आउन सक्छन्। यस्ता कुराको बढी पाटोमा ध्यान दिनुहोला। राहु ग्रहले पार्न सक्ने समस्याहरू योगपट्टि पाटो भनेको अदृश्य रहने गर्दछ। तपाईँलाई अकस्मात तरिकाले कुनै पनि भागहरू, कुनै पनि प्रकारको परिस्थितिहरू शङ्का लाग्न सक्ने खालका बाध्यात्मक प्रकारका परिस्थितिका स्वास्थ्य सम्बन्धीका समस्याहरू, यस्ता खालका सिचुएसनहरू आउन सक्छन्। मेरो काम केही नै भएको थिएन, फलानु मेरो भएको थिएन, फलानुले हेर्थ्यो काम भयो, अर्थात् मेरो कामहरू सबै बनिएको परिस्थिति थियो, फलानु मेरो यो ठाउँमा आएको थियो, फलानुले केही चिजहरू त के अरे गरेन, यस्ता कुराहरू हुन्छ नि शङ्का उपशङ्काको वातावरणहरू। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई रहँदैछ। तपाईँलाई भाग्यमा एउटा नयाँ प्रकारको युटर्न आउनेवाला छ। तपाईँको भाग्यभरि पाटोमा, कर्मको बढी पाटोमा तपाईँ विगतको टाइममा एउटा काम गर्नुहुने थियो, त्यो काम चेन्ज गरेर तपाईँ अर्को सफलताहरू तपाईँले प्रयास गर्दै गर्नुहुनेछ। यो भिडियो बनाइरहँदा पनि तपाईँ हालसालैको बढी पाटोमा तपाईँलाई एउटा नयाँ प्रकारका सफलताहरू तपाईँले पाइसक्नु भएको छ। त्यो सफलताले गर्दाखेरि तपाईँलाई आगामी अब अर्को नयाँ प्रकारको सफलताहरू पाउनको लागि नयाँ प्रकारको कर्मको पट्टि पाटो र त्यो भाग्यलाई एउटा साथ दिनको लागि त्यस्तो खालको एउटा टर्निङ पोइन्ट पनि तपाईँको लागि ग्रहले तपाईँको लागि यो अबको समयको पट्टि पाटोमा तपाईँलाई दिने गर्नेछ। तपाईँको कर्मले गर्दाखेरि तपाईँको अभिभावकको पनि अलिकति केही एउटा त्यो शान बन्नेवाला छ, अभिभावकको पनि अलिकति इमेज बन्नेवाला छ। त्यस्तो खालको पुरुषार्थ, त्यस्तो खालको काम कार्य, त्यस्तो खालको सफलताहरू तपाईँले अवश्य पनि दिनुहुनेछ। तपाईँ प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, जुन काम गर्नुहुनेछ नि त्यो काम पर्फेक्ट रहन सक्छ तपाईँको लागि। तपाईँ ढिलो गर्नुहुनेछ तर राम्रो गर्नुहुनेछ। ढिलो काम गरेकै कारणले गर्दाखेरि तपाईँलाई अलिकति कतिपय कुराकोबाट अलि हात चाँडो चलान हो, कति ढिलो गरेको जस्तो भन्ने खालका खालको योहरू रहन सक्छ। तर तपाईँ ढिलो गर्नुहुनेछ त्यो कामलाई पर्फेक्ट ढङ्गबाट गर्न सक्ने खालको योगहरू तपाईँलाई रहनेवाला छन्। तपाईँको लागि तपाईँ जुनसुकै प्रकारको हुन्छ नि तपाईँ स्थान परिवर्तन बनाउन सक्छ यसले तपाईँको लागि। तपाईँ एक ठाउँमा रहनुहुन्छ नि अर्को ठाउँतिर तपाईँ जान सक्नुहुनेछ। कुनै काम महत्त्वपूर्ण कामको काम कार्यको बढी पाटोमा जानुहुनेछ नि त्यो काम कार्यमा जान सक्ने, तर त्यो काम कार्यको बढी पाटोमा लामो समय नभइकन सर्टेन समय हुन्छ नि, केही छोटो समयको बढी पाटोमा हुन्छ नि, त्यो समयको बढी पाटोमा काममा सिफ्ट हुन सक्ने, तर कामको बढी पाटोमा तपाईँ पर्याप्त तरिकाले आफैलाई त्यो ठाउँ अनुसार एउटा मान्छेको संस्कार अनुसार भएर तपाईँ सिफ्ट हुन नसकेर कतिपय काम कार्यको बढी पाटोमा तपाईँ फेरि पिटा पुनः रिटर्न ब्याक भएर पनि फेरि अर्को अरू प्रकारको काम कार्यको बढी पाटोबाट अरू ढङ्गबाट तपाईँ अगाडि बढाउनुहुनेछ। जुनका कारणले गर्दाखेरि तपाईँको लागि चाहिँ जुन यहाँलाई जुन ट्रेकिङ सम्बन्धीका होइन, टुरिज्म सम्बन्धीका, मनोरञ्जन सम्बन्धीका, खेलकुद सम्बन्धीका, बैङ्किङ सम्बन्धीका, मेडिकल लाइन सम्बन्धीका, IT engineering sector सम्बन्धीका, पत्रकारिता, यी विविध प्रकारको विषयवस्तुहरू हुन्छ, बैङ्किङ सम्बन्धीका यस्ता खालका विषयवस्तुहरू तपाईँको लागि सबैभन्दा सकारात्मक रहनेवाला छ। तपाईँको जन्मपत्रिकाको पट्टि पाटोमा यदि तपाईँलाई जुनसुकै लग्नहरू छ भने पनि यो स्थान तेस्रो हुन्छ, यो स्थानमा राहु ग्रह छ भने राम्रो फल पाउनुहुनेछ। यो स्थानमा राहु ग्रह छ, कन्या राशि छ, कन्या लग्नै छ भने तपाईँको लागि यो समय पनि तपाईँले राम्रो फल पाउनुहुनेछ। त्यसै गरी तपाईँ कन्या राशि नै छ, कन्या लग्न नै छ भने यो स्थानमा राहु ग्रह छ, राम्रो फल पाउनुहुन्छ, सबैभन्दा राम्रो फल पाउनुहुनेछ। त्यसै गरी तपाईँ कन्या राशि नै छ, कन्या लग्न छ भने यो स्थानमा रहनुहुन्छ, राम्रै फल तपाईँले पाउनुहुनेछ। तपाईँको यदि जन्मपत्रिकामा तपाईँको लागि राहुको दशा चलेको छ अथवा सङ्कटको दशा चलेको छ भने राहु ग्रहलाई हाम्रो पूर्वीय दशाङ्कपट्टि पाटोमा हेर्दाखेरि यसलाई नाग देवताको रूपबाट पुज्ने गरिन्छ। अर्थात् साम्य सदा भोलेनाथ शिवले जुन भगवान् शिवले आफ्नो गलामा भेट्नु हुनेछ नि नागले हुनुहुन्छ हो, नाग देवतालाई प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले तपाईँले यदि जन्मपत्रिकामा राहुको दशा चलेको छ, सङ्कटको दशा चलेको छ, राहुले तपाईँ जीवनको पाटोमा धेरै खराबहरू बनाइरहेको परिस्थिति छन्, कहिले कहिले दायाँको कहिले बायाँको यस्ता खालको अप एन्ड डाउन तपाईँको जीवनको पाटोमा बार बार भइरहेको परिस्थितिका योग छ भने तपाईँ शुक्ल पक्षको सोमबारको दिनमा गाईको दुध तपाईँले शिवलिङ्गमा लगेर अर्पित गरिदिनु होला। ओम नमः शिवाय, हर हर महादेव यस्ता खालका मन्त्रहरू तपाईँले जप गर्दाखेरि तपाईँको जीवनको पाटोमा सकारात्मक प्रकारका मोडहरू, सकारात्मक प्रकारको भाइब्रेसन तपाईँको जीवनमा अवश्य पनि प्राप्त रहनेवाला छन्। सोमबारको दिन तपाईँले माछा मासु लसुन प्याज नखाइकन शुद्ध भेजिटेरियन भएर तपाईँ अघि बढ्नको लागि सबैभन्दा राम्रो रहनेवाला छ। नाग देवताले तपाईँले जल चढाइदिनु होला, कुल देवतालाई आराधना गरिदिनु होला, यी कार्य गरेर तपाईँलाई राम्रो रहन सक्छ। यदि तपाईँको जन्मपत्रिकामा राहु ग्रह खराब छन् भने शुक्र जुन यहाँले चाहिँ शुक्ल पक्षको शुक्रबारको घामस्थान टाइमिङको बढी पाटोमा लज्जावती झार अथवा नानी झार पनि भनिन्छ हो, त्यस्तो झारहरूलाई तपाईँले गएर निम्ता गरेर धुप धिमाएर बालेर आउनु होला। अगरबत्ती नबाल्नु होला, अरू बाटेको दियो बाल्नुहोस्, अरू काटेको दियो बाल्नुहोस् बरु होइन, त्यहाँ गएर निम्ता म भोलि तपाईँलाई लिन आउँदैछु, मेरो साथमा जानु होला भनेर नमस्कार गरेर प्रार्थना गर्नुहोस्। भोलिपल्ट बिहान पवित्र वस्त्र लगाएर स्नान गरेर तपाईँ त्यो जरा जुन नानी झार अथवा लज्जावतीको झारलाई जरा खोताल्नु, त्यो जरा जो खोतालेको जरालाई एकैपल्टमा काटेर लिएर आएर त्यसलाई चाहिँ एउटा चाहिँ कुनै एउटा जन्तर जस्तो बनाएर तपाईँले आफ्नो शरीर त्यसलाई धुपमा घुमाएर आफ्नो शरीरमा लाएर हिँड्नुहुन्छ भने अथवा सिरानीमा राख्नुहुन्छ भने सपनाहरू बिग्रिरहेका परिस्थिति छन्, काम कार्यहरू बनिरहेका अवस्था छन्, जीवनमा धेरै अप एन्ड डाउनहरू बनाएका छन्, धेरै असम्भव बाटोमा सफलताहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। यो अचुक उपाय पनि तपाईँले अनिवार्य रूपबाट गर्नुहोला। तब जीवनको पाटोमा यो सम्बन्धीपट्टि पाटोमा फलानुलाई दुःख दिनुहुन्न होइन, गएर पाप लाग्न सक्छ, यस्ता कुराहरू हुन्छ नि, अध्यात्मकोपट्टि पाटो हुन्छ नि, अध्यात्मको मोह हुन्छ नि, अध्यात्मको विचार हुन्छ नि, तपाईँको जीवनमा यस्ता खालका विचारहरू रहने वाला छन्। तर तपाईँले सकभर फरक प्रकारको जुन यहाँले चाहिँ गरेर अलिकति गरेर त्यो अरूको जीवनको लागि गाह्रो हुन सक्ने, अरूको जीवनलाई पीडा पर्न सक्ने यस्ता खालका काम कार्य सकभर तपाईँले जीवनमा गर्दै गर्नुहुने तपाईँ जीवनको पाटो चाहिँ कमाउने, रमाइलो गर्ने, अझ केही जोड्न सक्ने, केही प्रगति गर्ने र अनि अध्यात्म र अनि सामाजिक कार्य धर्मकर्म अध्यात्मको पाटोमा लाग्न सक्ने खालका योगहरू बनिरहेको अवस्था छन्। तपाईँ आफ्नो जन्मपत्रिकामा के कस्तो अवस्थामा ग्रह गोचरहरू बसेको अवस्था छन् हो, यो कुरा जान्नको लागि पनि तपाईँले मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भने त्यहाँबाट मलाई एसएमएस भने तपाईँले मलाई जोडिन सक्नुहुनेछ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई प्लिज सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु। तपाईँसँग मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।